गुड मर्निङ साथीहरू, शुभ बिहानी। यस्तै छ चहल पहल। अब साकेला आउन लाग्यो, सबैलाई निम्ता छ, चुलै निम्ता छ। यो भित्रको पनि उखेलिदिनु है माइला। यस्तो छ साकेला थानमा। यसपालि यो गेटमा चाहिँ सानो सानो वाबु राख्ने योजना छ साथीहरू। सधैँ चाहिँ यसपालि चाहिँ यो झारपात पलाइरहन्थ्यो, यसपालि चाहिँ जोतिदिएँ साथीहरू। कस्तो लाग्यो? जेसिबीले 2 साल सोहोरे जरा जति रहिहाल्ने, अनि जोताइदिएको यसपालि चाहिँ। अब यसलाई अलिक सफा गर्नु बाँकी छ, यसलाई पनि मिलाउन बाँकी छ। साकेला आयो है साथीहरू, जेठको अन्तिम शनिबार 30 गते पर्ने रहेछ साथीहरू। यसपालि चाहिँ 30 गते पर्ने रहेछ है। ल साकेला नाच्न आउनु होला सबै इष्टमित्र छर छिमेकी दाजुभाइहरूलाई निम्ता छ, चुला निम्तो। अनि यहाँनिर यो बिच भागमा पर्ने गरी नाच्न हुने गरी एउटा अलि ठुलो वाबु बनाउनु पर्नेछ, चिन्डो है। त्यो चिन्डोको एक स्टेप माथि चाहिँ यो रिङहरू राख्ने, यो रिङहरू 4 फिट 5 फिट जति राखेर त्यस पछाडि माथिल्लो भागमा चाहिँ चिन्डो बनाउने, वाबु बनाउने भन्ने मेरो विचार छ। हेरौँ कस्तो हुन्छ, तपाईँहरूलाई देखाउँदै जानेछौँ साथीहरू। निर्माण कार्य सुरु छ है। ल विष्णुबहादुर आले मगरले बनाइदिँदैछ भतिजा। यो मदन भण्डारी हाइवेको छेउमा पर्छ है साथीहरू। यहाँ हाइवे छ, यहाँनिर चाहिँ राम्रो खाले वाबु चिन्डो बनाउने योजना छ। अनि चिन्डोको वरिपरि चाहिँ नाच्ने भन्ने चाहिँ नि कुरो छ। ल अहिलेलाई यति। सुनाखरी चम्पुतलीको छोराछोरीहरू यहाँ लाडे पल्टिँदैछ। यस्तो छ मेरो मूल घर, जहाँ माता पिताजी बस्दै हुनुहुन्छ, कान्छा भाइको घर।
तँलाई मिस्त्री चाहिँ स्वाट्ट उता लगेर थाहा नपत्ता।
के थाहा नपत्ता? बिहान बिहानै न्यु खोज्नुहुन्छ, त्यही पनि सबै हिँडाइदिन्छु र अनि थाहा पाउनु होला नि।
हिँडाउनु त हिँडाउँछस् नि त।
लुडो गरे पोली खानु हुने कि त?
अनि यो यिनीहरूलाई आमाले खुवाउने बानी गरेको, अनि यहाँ आएर चकचक गरिरहन्छ। अहिले आमा उहाँ थला बसेर उठ्नु सकेको छैन।
आमा उठ्नै भएको छैन,
ए अलिकति उँभो भने
फेरि थालिहाल्नुहुन्छ,
सहस्र गर्छ, अनि मलाई कसैले बोलाएन पनि मेरो काम देख्दैन भनेर भन्छ।
अनि फेरि थला परिहाल्नु।
अब के भन्नु, आफ्नो आफ्नो सबै आफ्नो आफ्नो व्यस्तता।
आफ्नो आफ्नो त। ए लडिराख्नु भएको छ त्यसो भए। कान्छी
कान्छीले आज कसो गरेर पूजा अबेला आमाले गर्ने पूजा त्यसले गर्छ नि त, म यसो आरती बाल्छु, उसले धन्दा गरेर के गरेर बिहान।
ए अब दुईवटा छ त्यहाँ, दुईवटा हालेर आइहाल्छ आजदेखि उता। त्यो 8-9 वटा रिङ बनाउनु थियो, अस्ति
त्यो सिसो उता लडिरहेछ अरे उसतिर, अहिले मुस्कान आएर त भन्नु लिएर यता पल्टाएर निकाल, अनि दाउरा त लैजा, काठ हुने चाहिँ म राख्छु भनेको
कता? कसले?
मुस्कानेलाई।
ए पाखामा
अँ उतै उसतिर फिल्डतिर ढल्केको छ अरे रात।
हेलो हेलो मर्निङ, नमस्ते सेउ साथनी हौवा अनि श्यामै ढुङ्गा है। तब यता चाहिँ हाम्रो यहाँ माछालाई चारो उगाउनु हुँदैछ। ए मात्रा एउटा रह्यो, बँदेल पनि
छोराछोरीको नाममा पालेको, छोराछोरीको आउने टुङ्गो पनि भएन,
हामीले
बेचेर खाइसक्यो।
खाइसक्यो बाबु नानी हो। अब एउटा यो भइहाल्छ, अर्को पनि लाउँदै गर्छौँ।
तर तिम्रो आउँदाखेरि यो हुन्छ।
चाहिँ तिमीहरूलाई माछा हुँदैछ नि, माछा बनाइदिनु हुँदैछ। चारो लगेर लाक्कुलाई हुनुहुन्छ। यहाँ पनि निकाल्नु होला कि यहाँ बँदेललाई चारो। इफ
पवित्र चारो लगाइदिएर हेर न।
पगे त होइन, थप्प थप थपको थाप त्यो निकाल्नु नभएर चाहिँ बिउ यस्तो भइरहेछ। कुखुराले हेर्नु नि, जम्मै कुखुराले खाएर त लिची लिची यति छ साथीहरू, अलिअलि छ। यो घरको लिची हो। आज चाहिँ एकादशी परेछ, अब रोप्ने भन्दै हुनुहुन्छ धान पनि। लट्टेको साग थुप्रो मरेको छ नि साथीहरू। लट्टे लट्टे ओइ किन कराएको हौ? किन कराएको तिमीहरू? लट्टेको सागै साथीहरू के लाएर चाहिँ मिसा भात पकाउँदैछु साथीहरू। यहाँ आगोमा लाइन आज राइस कुकरमा बसाएको, पानी बसाएको, लाइन मिलिक मिलिक गएको गयो गरेर आगो फुकेर आगोमा पकाउँदैछु। ग्यास पनि महँगो न महँगो छ, 1050 भइहालेछ आधीलाई, आधीको आधी पनि हुँदैन होला, एक महिना पनि पुग्दैन। म यतैतिर पकाउँछु, चिया र दाल बसाउँछु उता, त्यतिको लागि एक महिना पनि पुग्दैन। कोही कोही बेलामा बेलुका चाहिँ तरकारी पकाउँछु कोही कोही बेलामा, अनि अलिक नभ्याउँदाखेरि पाहुना पाछा आउँदा चाहिँ पकाउँछु, नभएदेखि पकाउँदैन। त्यही पनि एक महिना पनि नपुगेको नि अस्ति त। फुल हुँदाखेरि 3 महिना त्यसरी पकाउँदा पनि 3 महिना पुग्थ्यो। आधी दिन थालेपछि त अस्ति 11 गते लिएको 7 गते सिद्धियो। वैशाखको 11 गते लिएको जेठको 7 गते नै सिद्धियो साथीहरू, एक महिना नै पुगेन। त्यही भनेर दाउरा छँदैछ, आगोमा पकायो। अलिक हतार भएको बेलामा ग्यासमा पकाउने हो भनेर यहाँ उम्लेर गयो त हौ भात त, उम्लेर पो गयो त हौ। आगोमा पकाएको मिठो पनि हुन्छ, स्वादिलो पनि। त्यही भनेर साथीहरू अब लट्टेको सागहरू पकाउँछु, बिँ पकाउँछु, दाल पाकिहालेको छ ग्यासमै। बिँ पाक्दैछ है साथीहरू, बिँ र काती पाक्दैछ। पदिनाको अचार बनाउनु पऱ्यो, पदिना यहाँ छ नि हो साथीहरू। पदिना दसैँ हुनाले मैले चाहिँ रोटी पकाउँदैछु गहुँको, अलिअलि चिनी लाएर हपक्कै हुन्छ भन्नु। फेरि तिन ढिङ्गा फेरि।
हेलो साथीहरू, नमस्ते।
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो उहाँलाई मिसाको भात अनि लट्टेको साग, बिँको भुटुवा अनि मुसुरीको दाल अनि पदिना लगाएको चटनी।
भुटुवा, मुसुरीको दाल।
मेरो चाहिँ छ एकादशी, त्यही हुनाले गहुँको रोटी अनि स्याउ, यहाँ अलिकति पुवाली गाईको दही छ, साथमा पानीले भनिदिनुहोस्।
Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, हामी आराम कुशल छौँ। अलिक कामको चपेटा छ, धपेटी छ। एउटा इनार खनौँ भनेको, अनि त्यो चाहिँ मैले चौदण्डीगढी नगरपालिकालाई मागेको, अनि धेरै कुराहरू चाँजो पाँजो मिलाउनु पर्ने रहेछ साथीहरू। अनि त्यो मिलाउन पनि, अनि तल माछा पोखरीमा पानी लगाउन पनि। अब प्र्याक्टिकली कुरो, प्रयोगात्मक कुरोमा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि बोरिङ छ तर पनि इनार खन्नुपर्ने छ। किनकि बोरिङमा लाग्ने तपाईँको मोटर र इनारमा डुबाउने मोटर अलिक सजिलो, इनारमा डुबाउने मोटर। त्यसैले सहयोग लिउँ कि भनेको सहयोग लिनलाई अलिक गाह्रो। अनि इनारमा डुबाउने मोटर चाहिँ तपाईँको चाहिँ डुबाइराख्यो, चलाइदियो र अनि तपाईँको चाहिँ भोल्टेज कन्ट्रोलर राखिदियो भने लाइन जान्छ, मर्छ, लाइन आउँछ, आफै चल्छ। त्यो चाहिँ डुबेको हुन्छ र तान्छ, त्यसमा कलहरू चलाइरहनु पर्दैन। त्यो हुनाले त्यसो गर्नुपर्ने। अनि बहुउद्देश्य कृषि काम गर्नुपर्ने छ क्या साथीहरू, त्यसको निम्ति सहयोग मागेको यस्तै छ। अनि म चाहिँ माछालाई चारो पनि हालेँ, अनि साथीभाइहरूसँग भेटघाट पनि, अनि 35-40 जनालाई भेला पारेर त्यो टोलको छरछिमेकको साथीभाइहरूलाई सबैलाई भेला पारेर सही गराउँदा ओर्दा अलि समय लाग्यो। यस्तै छ, हामी आराम कुशल छौँ। कामहरू हाम्रो यस्तै छ, दिनचर्या यसरी नै बित्दैछ। यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने कामना गर्दछौँ। अनि भगवान् पशुपतिनाथ र सुम्निमा पारुहाङसँग प्रार्थना गर्दछौँ, हामी सबैको जय होस्, कल्याण होस्, शुभ होस्, अनि सकारात्मक चिन्तन मनन गरौँ, सकारात्मक सोच राखौँ भन्ने अनुरोधका साथ हामी आजको हाम्रो एकादशी भएको हुनाले माछा मासुको संसर्ग छैन, यस्तै छ, देखिहाल्नुभयो। हामी खाना खाने आज्ञा अनुमति चाहौँ है त।
लिनुहोस् प्रसाद एकादशीको तपाईँहरूलाई पनि खाऊँ है।
मुखबाट पानी आइसक्यो साथीहरू, पदिनाको बास्नाले। खाएँ है त। काती र तोरीको काती र तेलको काती र बिही भुटेको।
काती सदुपयोग गर्ने जुक्ति स्वास्थ्यलाई राम्रो पनि भयो, त्यति चाहिँ मिठो पनि हुन्छ। कुली बहादुरी
किन कराउँदा आज?
खै
कि गोरु पनि खोज्दैछ। कोही कोही साथीहरूले कति मुछेको हो भन्नुहुन्छ, आफूलाई यसरी नमुचिकन स्वादै लाग्दैन। ल
भोलि जान्छु भन्यो भने सानो भोलि पर्सि सानो
को भोलिको टिकट काट्दै भन्ने रहेछ। कता के गर्छ यो नानीहरू?
कुरा गर्दा गर्दा त
भोलि जान्छ कि पर्सि जान्छ भन्दै थियो नानाले। अहिले मान्छे त टुप्लुकै। भात खाइवरी हिँड्नु भएको कि नखाइ? खानु भएको छैन भने त आज त एकादशी रहेछ। म त यहाँ लट्टेमा परिरहेको छु।
लट्टे र भात खानु भने के सक्नु, मासुभन्दा मिठो हुन्छ।
मासु खाँदा खाँदा
अलिकति खाउँ
खानु, म त खाँदिनँ होला।
हो र। सिट ड्राइभरको अगाडि हो नि त।
हजुर, म त जहीँ गए पनि त्यही हो होइन, ड्राइभरको अगाडि छिर्यो बस्यो न गाडीले अनि गइहाल्छ त कोही।
त्यो खानु नि
लास्टमा अलिक स्वादिष्ट भएन,
के भयो
ऊ अचार अलिक धेर भइगएछ।
तपाईँलाई?
अर्को दालमा नुनै थिएन। खाउँ त्यति
आफै भान्से हुनुभयो के हो
होइन, भान्से नाना नै हो, म त अहिले आएको।
अहिले म छिर्छु अलिक।
अनि बुढीले यसरी खानिदिन्छ अनि छोडिन्छ त। अनि
त्यही भएर त पाउरोटी हुनुहुन्छ त नि। पाउरोटी भातै खाउँ खाउँ हुँदै पनि त्यतिकै सुत्नुहुन्छ त। पानी आएर होला हरियाली भइराख्दो रहेछ यहाँको बिनाहरू संसार।
ओ धान रोप्ने बिउ
आजकल त
बिउ र अस्ति थारू लाएको लगाइ गर्नु हुँदै थियो, यत्रो यत्रो बनाउनु भयो।
शनिबार रोप्ने भन्नुहुँदैछ, मसिनै छ बिउ भनेको, फेरि उता हुनु त हुन्छ नि, चुटिन्छ होला हुन्छ कलिलो बिउ अलिक।
अनि हुन्छ त। खेल्नु गाह्रो हुन्छ।
ल साथीहरू, खानापिना खाइसक्यो। भर्खरै मात्रै सालनानीको कुरा हुँदै थियो, भोलि जाने अरे कि पर्सि जाने अरे भनेर यहाँ दिदी चाहिँले सोध्दै थिइन् मलाई। अनि भोलिको टिकट छ त भनेर भने, साली त टुप्लुक्कै
नाम लिया शैतान हाजिर।
भने जस्तै है। सासु आमा निकै कमजोर हुनुभएको छ यसपालि। अनि स्वभावैले छोरीहरू भेला हुने काम पनि हो। अब बुढेसकालको आमा अनि भेट पनि गर्नै पर्छ। आएपछि दुई चार कुरा हुन्छ, यसो देखेर हेरेर दुई चार कुरा गरेर आत्मसन्तुष्टि मिल्छ, आत्मबल प्राप्त हुन्छ। यो हामी सबैको हो भोगाई। यस्तै यस्तै छ गाउँघरतिर। काठमाडौँबाट पनि भाइ ठुलेले फोन गरेको थियो बिहानै, फुवाजुहरू सन्चो नै हुनुहुन्छ अरे। फुवाजु 5-7 महिना अगाडि निकै निकै साह्रो हुनुभएको थियो। रोग त त्यस्तो होइन, तर उहाँ आफै आत्मा असन्तुष्ट फुवाजु, माइला फुवाजु सहरमान राई, उहाँको पनि र सासूको पनि त्यस्तै त्यस्तै हो।
बुढेसकाल पनि हो नि त, हुन त
बुढेसकाल भए पनि आत्मसन्तुष्ट भएको बुढेसकाल र आत्मा सन्तुष्ट कहिले पनि नहुने, सानो कुरामा पनि ए यो भएन त्यो भएन, यसो भएन, यसो गरिदिएन उसो गरिदिएन भन्ने बानी परेको मान्छे र जे जे हुन्छ हुन्छ, खाना खाने लिएन खाउँ, खाना खाने खै को नि खानु कि नखानु कि, फरक पर्दो रहेछ साथीहरू है।
आत्मा सन्तुष्ट नभएपछि।
दृढ विश्वास सबैभन्दा पहिले आफै नै बलियो हुनुपर्छ। आफै त्यो बलियो हुनको निम्ति आफूले आफ्नो दिनचर्यामा के के गर्न सकिन्छ, के के गर्न सकिन्छ त्यो गर्नै पर्छ साथीहरू। पर्दो रहेछ, हामी पनि भोग्दैछौँ, पर्दो रहेछ। किनभने आफ्नो शरीरलाई सक्रिय राखियो भनेदेखि अनि त्यो शरीर सक्रिय भएपछि पसिना बग्छ, शरीर थाक्छ, शरीरमा भोक पैदा हुन्छ, अनि खाना खाइन्छ, पानी खाइन्छ हैन, त्यसले फेरि शरीरलाई चलायमान बनाउँछ, ऊर्जावान बनाउँदो रहेछ साथीहरू। त्यसैले आफ्नो दैनिक जीवनमा सकारात्मक र ऊर्जाशील हुनुपर्ने जरुरी रहेछ साथीहरू। त्यसका निम्ति सन्तुलित आहार विहार जति सकिन्छ, सन्तुलित भन्नाले तपाईँको चाहिँ ठुलो ठुलो रास मासुको हैन, ठुलो ठुलो रास चाहिँ खाना भातको मात्रै होइन रहेछ नि त साथीहरू। थोरै साग, थोरै गेडागुडीको दाल, थोरै अन्न चामलको भात, थोरै ढिँडो हैन, सारा चिजहरूको चाहिँ सन्तुलन मिल्नु पर्दो रहेछ साथीहरू। र आफ्नो बानीलाई पनि सुधार्ने सबैभन्दा ठुलो कुरा त आफैलाई सुधार्नु चाहिँ जरुरी रहेछ। खानेपिने त के सुध्रिन्छ र होइन, आफूले जस्तो बनायो त्यसरी खाने हो। ल यस्तै छ हाम्रो दैनिक दिनचर्या, गफ गफ।
कहाँबाट कहाँ?
अब तलतिर जानु छ वडा कार्यालयतिर। अब भोलिदेखि फेरि बिदा रहेछ साथीहरू, थुप्रै बिदा रहेछ, 4 दिन। अब आज बुधबार, बिहिबार, शुक्रबार, बिदा रहेछ, बिहिबारदेखि नै बिदा रहेछ।
भोलिदेखि नै बिदा रहेछ। नौला भोलिदेखि न भोलि जानुपर्ने के हो लिनु।
होइन शुक्रबार मात्रै भनेको छ नि त, अहिले बुहारीलाई सम्पर्क गर्नुपर्छ नभए। ल यस्तै छ है साथीहरू। मैले आजको खानपिनको बसाइको गन्थन मन्थनको बिट यहीँ मारेँ। अब बाह्रैमाना पिठाको भुमर चाँदे रोटी,
थोरै थोरै तापनि अनि आदि छ है।
अब भुमर चाँदे रोटी अब चाहिँ नि खाउँला भनेरै बनाएको होला, तर खाँदा खाँदै अलिकति खाएपछि अब यस्तो भुमर चाँदे मात्रै त कहाँ हुन्छ र है साथीहरू। यस्तै हो। तलतिरबाट हरियो मकै ल्याइदिउँला भन्थेँ, म आफै व्यस्त भएँ, घरि तलतिर जाऊ घरि मासतिर जाऊ, फलानाकोमा जाऊ चिल्नाकोमा जाऊ, अनि बेलामा खाना त खानै पर्यो भनेर दौडेर आएँ। ल बिदा माग,
हस् त, आजको खानपिनको बसाइको भेट यहीँमा हार्न चाहन्छौँ। हामी भोला शिव अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई। फेरि फेरि आउने भिडियोमा भेटौँला
है त,
है त। अहिले टुप्लुक्क शालीज्यू पनि आइपुग्नु भएको छ, कान्छी शाली। पहिले पहिलेको भिडियोमा एक दुईवटा भिडियोमा उहाँलाई पनि हामीले समावेश गराएका छौँ। शारदा राई है, कान्छी शाली मेरो। कुरा गर्दा गर्दै नानाले कुरा गर्दा गर्दै बहिनी त टुप्लुक्कै।
नमस्ते भन्दै।
ल नमस्ते सबैजनालाई,
हजुर सबैजनालाई।
धन्यवाद।